झ्याप्सु छ हौ साथीहरू, माइती पनि मलाई। बिस्तारै बिस्तारै हिँड है। यहाँ हो पुतली, म यहाँ लाम्ना हो। ल, अब चाहिँ हामी आइपुग्यौँ। घरमा को को छन्? ऊ कुकुर माथि कराउँदैछ। छैन निनु लाम्बुङलाई। चप्पल लाएर ठिक गरेँ के म त। कुरो हेर्न साथीहरू, कुरो यहीँ। कोपाको खुट्टा छुनु हुँदैन, नमस्ते पर गर्नुपर्छ।
सेवा चाहिँ मैले के गर्नु?
मेरो जेठा भेना आमामा, तपाईँको त आलु फेरि कत्रो देखेको हौ। ल, हाम्रो भाउजू पनि आइपुग्नु भयो है यहाँ। सुरु हुन आँट्यो अब।
नागिनु। यसो गर्नुपर्छ त बुढा।
कति त्यतिर माइली मामुले भनेको माइली कति।
नमस्ते, आज हामी मामुलाको कोपाको हातदेखि टिका लाउनु जाँदैछौँ र होइन मामुको दिदी बहिनीहरू चाहिँ होइन आउनुहुन्छ। ठुलो मामु पनि आउँदैछ अनि ठुलो बाबा पनि आउनुहुँदैछ र होइन हाम्रो बाबा पनि होइन घरमा बस्नुहुने र मामु दादा म जानेछु अनि होइन काकाबाट हेर्नुहुँदैछ। त्यही कारण सेयर सब्सक्राइब गर्नेछ। Bye bye, miss you. यस्तै छ हाम्रो टेमु दाजु साबुन दादा ऊ होइन जानुको लागि रेडी भइराख्नु भएको छ।
हाई सेवा, हाई सेवा। लु जाने हामी चाहिँ आज मावला जाने कपुवा हातबाट टिका लगाएर पुचु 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 थाप्ने हो। पुसा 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 थाप्ने हो।
तपाईँले दिन्छ होला कुपाले पैसा?
दिनुहुन्छ नि, अनि टिकी अनि फ्रीमा त्यत्तिकै टिकी टिकी लगाउनु मिल्छ त नि।
अनि त्यही टिका छ त नि।
यो टिका?
अँ।
यसो भएर नि।
भएन नि।
चामलको टिका र अर्को त दही मिसाएको चाहिँदैन हामीले त।
चाहिँदैन त।
अनि तिमीलाई चाहिँ कस्तो चाहिन्छ त नि मुनु?
मलाई पनि त्यस्तै चाहिन्छ।
तिमीलाई त्यस्तै, हामीलाई फाल्टै ल।
ल। यता चाहिँ हाम्रो मामा होइन ऊ होइन कोसेलीहरू राख्नु हुँदैछ।
हेलो सबैजनालाई नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा साथीहरू। आज चाहिँ म माइत जाँदैछु, टिकाको लास्ट डे है आज चाहिँ साथीहरू, लास्ट डे। रक्सी पहिला लाउनु पऱ्यो।
मामा, हामी त दुई घर हुँदै जाने हो मामु।
अँ, किन धेरै जानु त हौ, म त झ्याउ लाग्छु। टाढा टाढा छ सबैजना, नजिक भएको। ल, यो चाहिँ हाम्रो पेरङ्गी छ ल साथीहरू, पेरङ्गीमै मासु लगाइसकेको छु मैले होइन बिहानै। यहाँनिर यी पेरङ्गी यो चाहिँ लु छोरा लगाउने पेरङ्गीको मासु बा चिल्लो पो हुन्छ नि झोला।
ए हुन त हुँदैन होला।
ठाडो पार लाउनु है, ठाडो ठाडो, यस्तो ठाडो पार, ठाडो पार।
तेर्सो बनाउनु
अँ हो, त्यस्तो बुनुले सिकाउँदैन त। आहा,
ओहो, अब चिल्लो हुन्छ बेला।
हो त्यस्तो पार। अँ
निचेन अहिले मामु।
अँ लगाइदिउँ। कसले बोक्ने हो यो?
कामी बाटोसम्म म बोक्छु नि टाइम भने।
तिमीहरू दुईजनाले पालै पालो बोक्ने ल। बुनु र म चाहिँ त्यत्तिकै यहाँ नै हो कि होइन बुनु भन होला।
ओके, अब कामी बाटोदेखि चाहिँ म बोक्ने।
जुत्ता नधसार न छोरी तल भुइँमा।
कामी चौतारीदेखि लु जाउँ है मामु।
ल पानी पर्छ ल, अहिले पानी परेर परेर गर्छ।
कामी बाटो, कामी बाटो भनेपछि कहाँ हो? पर कुन चाहिँ पर?
ल आज चाहिँ हाम्रो मिलन सर घरमा एक्लै बस्नुहुने रहेछ।
हेलो हेलो, दसैँ पूजा आफू चाहिँ एक्लै परियो नि। अब ससुराली पनि जान पाइएन, के गर्ने र नि?
पाहुना, उहाँ चाहिँ पाहुना रुङ्नुहुन्छ। पाहुना रुङ्नको लागि उहाँलाई चाहिँ छोरीको घरमा पालो गर्नु पर्यो। आगो तपाईँ जानु र नानीहरूसँग होइन, यसपालि म ल चारो खानु जाने भने जाउँ
हस् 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 हस्।
मामु होइन होइन, अर्को
परसम्म सँगै।
सानो कचिया कहाँ हो?
दसैँमादेखि नि राई मामाको पनि जानुपर्छ है।
मलाई थाहा भएन कहिले।
अर्को दसैँमा त अब।
ल ल ल,
ल ल ल, अर्को पछि आउँछ आउँदा। यहाँ त जानुपर्छ आउँदा, पछि आउँदा जानुपर्छ होइन।
नानीहरू यहाँनिर जानलाई रेडी रेडी भइरहेछ।
अर्को दसैँ भनेको चैते दसैँमा
हाम्रो नुलाम्बुङ क्युट भएर जाँदैछ है आजमा। ए नानी ब्याग झोला बोक्नुपर्छ कि पर्दैन छोरी? उयो ज्याकेट, ज्याकेट छोरी जाडो हुन्छ,
पर्छ होला है, जाडो हुन्छ होला भरे त
अहिले
अहिले नै जाडो हुँदैछ।
बोक्नुपर्छ।
हावा फेरिदियो है। ल साथीहरू, अब चाहिँ म माइत हिँडेँ। आज चाहिँ टिकाको लास्ट डे साथीहरू, अन्तिम दिन चाहिँ म जाँदैछु यहाँ चाहिँ, किनभने पाहुनाहरू धेरै आउने थियो अनि अझै आइसकेको पनि छैन। अनि हाम्रो मिलन सर चाहिँ रहनुहुन्छ अनि म चाहिँ जान्छु। अनि आज चाहिँ मेरो ठुलो दिदीहरू अनि भेनाहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि भाउजू बहिनी माइती जानुभएको छ अरे, अनि आज आउनुहुँदैछ सबैजना। हामी चाहिँ दिदी बहिनी अन्तिममा भेट्ने सल्लाह गरेका थियौँ होइन। अनि साइली बहिनी चाहिँ अस्ति नै आएर गइहालेछ त्यस्तै अब काम समस्याले। अनि आज हामी दुईजना मात्रै दिदी बहिनी भेट्दैछौँ। अनि अरू अब कान्छी पनि नआउने यसपालि भनेको छ। अनि नजानु पनि बुवा हुनुहुन्छ होइन। ज्याकेट बोक्दैन, छोरी ज्याकेट बोक्दैन,
मामा।
तिमीहरूको ज्याकेट बोक्नु।
होइन दुईटाले नपुग्ने भरे जाडो होला नि फेरि बिहान बेलुका त कस्तो चिसो हुन्छ है, ठन्डा पो छ त हौ साथीहरू, ठन्डा
नै ठन्डा भएपछि एक भित्र गुम्सिनुपर्छ।
पानी परेर परेर साथीहरू यहाँ त कति दिन भइसक्यो होइन। अनि आज नै चाँडै के घाम लागिरहेछ भरे पानी आउँछ भनेर हामी चाहिँ आज चाँडै गरेर हिँड्न लागिरहेछ। गएर जाउँ भनेको छु होइन। हजुर म चप्पलमा जानु पऱ्यो, हिलो हुन्छ क्या साथीहरू। दुईजना लाग्यौँ यहाँनिर। मेरो छोरी के हेरेको भुइँतिर छ हेर्नु चाहिँ।
अरू चाहिँ झिलेर मिल्यो, आफू चाहिँ टिलेर बिली, के गर्ने हो, जिन्दगी पनि यस्तै खै खत्तम भयो के हो दर्शकबिन्दहरू, आफू त साह्रै भागी अघागी
कहिलेकाहीँ त यस्तो पनि हुनुपर्छ है मिलन सर, नरिसाउनु है तपाईँ। भाग्यमानी, तपाईँ जतिको भाग्यमानी को छ त?
घर पर्खिनु पर्ने।
पाहुना आउँछ नि त, पाहुना आउँछ, घरमा कुखुरा सुँगुर हुन्छ।
होइन
सुँगुरलाई खाजा मिलन सर माउलाई दिनुपर्छ है।
ल
मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो भाइ पोको।
मेरो सेना मेनाहरू हिँड्यो, कति एक्साइटेड छ मेरो छोराछोरीहरू। हेर्नु त साथीहरू माउलाई जानलाई।
भिटामिन भिटामिनको
छोरीलाई त झन् नलानु भनेको कति रोएर बिचरा, अनि लगेको नि। म कति भइसक्यो मलाई चाहिँ जानु रहर हुँदैन भनिबस्थ्यो होइन, अनि लगेको बिचरा।
भिटामिन भिटामिन।
हाम्रो मिलन सर परसम्म चारो खोज्नु जानुहुने हामीसँगै।
मुसाले खायो भिटामिन, भिटामिनको
ए गर्मीमा भरे कस्तो पानी पर्छ होला।
गर्मी ल।
हाम्रो नुलाम्बुङ कस्तो देखिएको छ है?
भएन।
अब त्यसो भने लु उसले बोकिलान्छ दादाले। कहाँनिर खाँदैछ खोलामा है दर्शकबिन्दहरू, पानी कस्तो परेर ठुलो छ खोला, हेर्नुहोस् न खोलाको पानी, हेर्नु त पानी दर्शकबिन्दहरू।
यस्तो ढड्डी छ क्या, झ्याप्सु बारी छ, झ्याप्सु सबै।
म चाहिँ यत्रो भारी बोक्दाखेरि गलेँ नि यहीँ, सानो भारी छ,
हाम्रो नानी चाहिँ बाबाले बोक्नु भयो, झ्याप्सु छ क्या पुरै बाटो। कुरो यहाँ थोरै लागेको छैन, मेरो चाहिँ कतिखेर झन् टिप्ने हो।
सानो भारी छ यहीँ नि त।
यहाँ हेर त, यहाँ छ
बाजेलाई पैसा मागी ल्याइदिनु मेरो
साहेबको सबै कुरो लागिरहेछ है।
है, पैसा लिएर मलाई दिन्छ अरे बुन्ने।
हो होइन होला, कसले तिमीलाई पैसा चाहिँ दिन्छ छोरी?
कोपा पोपा हिँड बजाऊ ल हिँड,
कान खाइसक्यो।
ल जाउँ है, पानी आउँछ होला अहिले, पानी अँध्यारो हुँदै आउँदैछ,
होइन नि म अहिले नि अहिले नि अहिले
म पो ढिलो हुन्छ झन्।
जाउँ लु।
हिँड अरे मलाई।
अरे दादालाई त्यसो भन्ने हो भाइ, आफूभन्दा ठुलोलाई सानोलाई आदर गर्नु जाने छैन।
आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
अहिले अहिले हाम्रो नुलामुङ बाबाको डढेलीमा।
अब यो पल्लोदेखि त
छोरी कस्तो भइरहेछ? मजा? ए अब उता चाहिँ मैले बोक्नु पर्ने होला नुलामुङलाई। झ्याप्सु छ हौ साथीहरू, माइती पनि मलाई त त्यही भएर जानै मन लाग्दैन, यस्तो झ्याप्सु बाटो है। आमामामा कुरो थोरै रहेन रहेछ है, लु भरे कुरो टिप्दै ठिक्क भइन्छ होला पुगेर। हाम्रो मिलन सर घर बुढा रुम नुहाउने घर, बुढी मान्छे चारो खोज्नु पाउनु भएको अघि? ला ल अब मेरो बुढो चाहिँ के लानुहुन्छ नि? ल मिलन सर के लानुहुन्छ? चारो त छैन रहेछ नि,
यो पानी हो कि यो चाहिँ के हो?
रुख त फर्किजान्छु नि। हो यसो हाल्नु साथी खाने खाने होइन।
यता मासतिर पसेर अलिअलि।
ए
ल अब जान्छौँ हामी, हिँड अब सानो।
ओ डोका उता लैजान, म त अब उँभो पो चढ्ने हो त।
अँ ल बिस्तारै खोजेर जानु है,
ओके
बाबु तालु अलिअलि भिजाउनु पर्छ होला नि, तालु भिजाउनु पर्छ होला।
चारो खाजा। हँ होइन अघि नै नुहाएको, किन भिजाउनु
पानी यो
छोरा, चिसो लाग्छ।
लाग्दा लाग्दैन
ल
फर्किनु भयो त अब।
गर्मी भएर के तालु भिजाएको
ल है बुढी मान्छे चारो खोज्न आउनु भएको रहेछ।
म त एक थाप्ती खोज्नु पऱ्यो माथि।
नानी बिस्तारै हिलो लाग्छ है पानी यसरी। त्यही र त म चप्पल लगाएर आएको त यस्तो हो।
साह्रै छैन म त। ल
ल बिस्तारै जानु ल चारो खोजेर बुढो।
ए हस्,
चारो खोज्न आउनुभएको चारै रहेन रहेछ। लु बिस्तारै जानु है आमा छोराहरू, म हामी गयौँ लु।
काकी त हिँड्नु भएको होला म।
ल हाम्रो मिलन सर चाहिँ यहाँदेखि अब यतै रहनुहुन्छ, उहाँ चाहिँ चारो खोज्न आउनुभएको कि यहाँसम्म।
चारो नै रहेन रहेछ, एक छाक त लगेर जानुहुन्छ होला त्यही भए पनि। शान्तमा बोजू पनि पो खोज्नु हुँदो रहेछ चारो। हाम्रो छोराछोरीहरू यता हिँडिरहेछ। त्यो कपाल के गरेको है छोराछोरी? भालेको पारा है। ल ल हिँड हिँड ल नानी, बिस्तारै है, झ्याप्छु छ, बिस्तारै हिँड है। तिमीहरू कुरो हेर त लुगाभरि तिमीहरूको अगाडि हिँडिरहेछ। ल जुका हेर्नुहोस् है साथीहरू, जुका यस्तो घाममा पनि यति जुका लाग्छ कि यो बाटो चाहिँ। यहाँ पनि बच्चा जुका कत्रो कत्रो जुका छ, बिस्तारै हिँड है। यस्तो घनघोर जङ्गल पो छ त साथीहरू मेरो माइत जाने बाटो त। अबुई यहाँ यो अस्ति भालु आएको थियो अरे यहाँनिर अस्ति, होइन अर्को भालु आएको थियो अरे यहाँनिर पर नै र अनि कुकुर बाँधिराखेको थियो त, एक दिन कराउँदै थियो बेसरी। ल हिँड न, बाघ भालु पो पाउँछ त साथीहरू यो जङ्गलमा त। कस्तो ठुलो जङ्गल छ, घना जङ्गल छ पुरै यो चाहिँ। हिँड सानो, भिड पो छ है, भिड बिस्तारै हिँड है, भिड छ है, भिड यहाँ त पुरै भिड। यस्तो माथि पनि भिड छ साथीहरू। अनि यहाँदेखि खस्यो भने तल केही जति खोलामा क्या सानो गोरेटो छ यी बाटो हिँड्ने, तल खोला बगिरहेको छ। नानी एकछिन पख, खोला बगिरहेको छ है साथीहरू, यो खोला हो। हाम्रो नुलाम पर बिस्तारै भित्ता भित्ता हिँड ल, भित्ता भित्ता, सानो गोरेटो छ कि, बिस्तारै है नानी। त्यहाँ त झन् कति अप्ठ्यारो छ, त्यहाँदेखि झऱ्यो भने त तल खोलामा एकैचोटि। बिस्तारै है, बिस्तारै बिस्तारै। आमामा खोला कुरो होइन, मा भेट्दैछु तल थोरै ऊ लुगा टिप्न। साइबुङ बिस्तारै, पुल हल्लिँदैछ पुरै त साँगो, बिस्तारै साँगो हल्लिँदैछ। साइमन हिँड्नु, म र पुनः आउँछौँ बिस्तारै। अनि नानी बस तिमी बिस्तारै टिप्दिन्छ त्यो।
ल साथीहरू, हाम्रो मामु चाहिँ यहाँ साँगुबाट चढ्नुहुँदैछ है, खटिवा खोलाको साँगुबाट।
कत्रो ठुलो खोला हुन्छ यो त पानी पर्दा साथीहरू। तर साँगु चाहिँ यस्तो छ है बिचरा, धराप छ यो, पुरै हल्लिराखेको रहेछ, मकिसकेको रहेछ क्या यो साँगु चाहिँ।
बिस्तारै
बिस्तारै बिस्तारै हिँड है।
यहाँ बाख्रा हिँडेको छ कि मिर्गा हिँडेको रहेछ?
कुन त के हो, मृगहरू होला, हिँड्न बिस्तारै।
बिस्तारै
पुनुलाई पुनु लाग्छ है। बोका छोरी। ल हामी चाहिँ यहाँ मुरे भन्ने चौरमा आइपुग्यौँ। वाउ दामी देखिरहेको छ चौर चाहिँ साथीहरू। केटाकेटीहरू रमाए सबैजना। खोला देखिन्छ माथि छाँगा यहाँदेखि। ले चुरिया देउला टिकिया देउला देउला नि माया हो, पुतली माया लाम्ना हो है। ल फेरि हामी हो र यी माइती पुग्ने बेलामा चाहिँ साथीहरू यस्तो जङ्गल छ है, फेरि घनघोर जङ्गल छ यो चाहिँ, ठुलो जङ्गल। यहाँ पनि यहाँ पटेन मान्छे छिरिसक्नुहुन्न, यस्तो ठुलो जङ्गल छ यहाँनिर है, पुरै जङ्गल छ है यो चाहिँ। यो कटेपछि चाहिँ थोरै डाँडा छ, डाँडा कटेपछि चाहिँ फेरि आउँछ माइती घर। ल अब चाहिँ हामी आइपुग्यौँ। घरमा को को छन्? ऊ कुकुर माथि कराउँदैछ, नबोलाऊ है, टोक्छ है, हामी त कहिले चिन्दैन पो यसले।
केटीवाला रहेछ, केटीवाला।
चुप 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 काले चुप काले चुप। ल अब चाहिँ हामी आइपुग्यो। कोही पनि हुनुहुन्न? ए कोपाहरू कता जानुभयो? माइजू त आइपुग्नु भएको छैन। को बाबाको गोठाला होला कि जिरे दाजु जानुभयो कि गोठाला? छैनन् घरमा? ए घरपति आमै बाबैहरू त खै त ढोका लाएर छैनन् रहेछन्। अब बसौँ।
तपाईँको आमा त हुनुहुन्न त नि?
मेरो आमा तँलाई थाहा छैन? ल अब चाहिँ हामी हाम्रो माइती घर यहाँ आइपुग्यो होइन। मेरो माइती घर हाम्रो नुलाम्बुङको मावला घर आइपुग्यो। तर हुनुहुन्न यहाँनिर मान्छे कोही पनि। गोठाला जानुभएको छ होला बुवा सायद, जिरे दाजुसँग दुईजना। अनि हाम्रो भाउजू चाहिँ उता माइती जानुभएको छ होइन, आउनुभएको छैन उहाँ चाहिँ, आज आउनुहुँदैछ। हिजो पानीले रोक्यौँ नि त बिचरालाई, अनि त्यही भएर हाम्रो नुलाम्बुङ यहाँनिर ऊ हात खुट्टा धुँदैछ। आमामा चप्पल नानी छैन, चप्पल खोजेर ल्याउ न, दादाको छैन, दादाहरूले अघि नै खोजेर लगाइसक्यो। धेर साबुन नखेलाउ छोरी, साबुन धेर नखेलाउ ला। हस् साबुन धेर नलगाउ न बाबा। किचन पनि चाबी पो रहेछ यहाँ, बस्दै गर्नुहुन्थ्यो। जुक्काले हो।
बाउजूले ऊ भयो। जुकाले खाएको थिएछ।
ए यता देखाउ त।
ए
ल जुकाले मैले थोरै मारिन आज जुका।
मैले त होइन थाहा भएन नि।
हो ए ल ल ल ल ल कुरो हेर छोरी।
त्यो त हाम्रो मामा चाहिँ खुट्टा धुनु साथीहरू।
हिलो कम्ती अनि हिलै हिलो चप्पल लाएर ठिक गरेँ के म त। कुरो हेर्न साथीहरू, कुरो यहीँ कुरो यी सबै कुरोले लतार लतार बनाएर छ। टिप्नुपर्छ अब।
नकिले अघि रहेछ यी।
कुरो पनि थोरै भए पो राम्रो छँदै पऱ्यो अहिले। अनि तिमीहरूको कुरो टिप न, थोरै छ छैन त, नानीको पनि बेसी छ है। अहिले म टिपिदिन्छु छोरीको पनि। ए
खोइ कुरो लामो लामो तर नि
कुरो त थोरै छ त, यस्तो छ है। हामीलाई त 3 घन्टै लाग्यो आज आइपुग्नु पनि यस्तो कुरोहरूमा। सुँगुरहरू कराउँदैछ। थिएन नि मेरो फोन उमा, फोनमा झिक्न त्यो उमा ब्यागमा।
हाम्रो कोपाले होइन सुँगुर खोज्नु खोजेर आउनुहुन्छ आउनुहुँदैछ।
चारो खोज्नु जानुभएको थिएछ कोपा नि। हामी चाहिँ यहाँ फोन गर्दा पनि फोन किचनभित्र, फेरि चाबी लगाइराख्नु भएको।
यो अहिले त्यो लगाइदिनु पऱ्यो भनेर त्यो सुकिनेको लहरा।
उफ गर्मी भएर मरेँ, यसरी घाम लागेको। आज त पानी पर्छ भनेर अघि नै आएको हामी, 2 घन्टामा आइपुग्यौँ। 12 बजी हिँडेको 2 बजी।
अनि अघि 12 बजी त होइन, 11 बजीतिर पो। नमस्ते
कोपाको खुट्टा छुनु हुँदैन, नमस्ते पर गर्नुपर्छ।
नमस्ते। ए म पो छोड्ने हो भाग्यमानी हो, ज्ञानी ठुलो भाग्यमानी।
हाम्रो नुलाम्बुङ नमस्ते बाउलाई पनि।
भाग्यमानी
कोपालाई नमस्ते गर्यौ?
गरिसक्यो।
ए ल लु बसौँ हामी यहाँ एकछिन आराम गरौँ। ए ल कोपालाई कोसेली दिने है छोरीले लु।
ओके भात। अब यो कोसेलीको चाहिँ मैले के दिनु फेरि?
अरे पिस मैले पिकाजु त मलाई, पिकाजु त मलाई
अब मैले के दिनु कोसेलीको? अरे यहाँ अब यसको यो सेवा चाहिँ मैले के गर्नु फेरि? नेवा त पाइसक्यो।
अहिले यसमा व्यस्त गर्नुपर्छ अरे कि। देमा त घाँस काट्न आउनुभएको ल, अहिले भरैतिर झर्छौँ हामी फेरि। ल कोसेली राख्नु है धेरै।
ल म अब आगो फुकेको पर्नेछ, मेरो ड्युटी लामो छ हौ, सुँगुर चारो पकाउनु छ।
सुँगुर चारो यिनीहरूलाई काट्नु आउनुपर्छ।
मोटर।
ल अब यहाँ केटाकेटीहरू हेर्दैछ।
फेरि फेरि म फेरि त्यो के खाने मामु त त्यो कुन चाहिँ त्यो एउटा छ नि त्यो
गाई जन्माएको छ फेरि, गाई जन्माएको छ, बिहाको छ फेरि।
बिहाको छ भन्न गाई दुध खानेहरूलाई यिनीहरू दुध हेर्दैछ।
जेनेरेटर होइन, ऊ त के भन्छ अर्को त्यो चारपाटीवाला हुन्छ नि त्यो हाम्रो छ त नि त्यो बिहाको के मामु बिहाको त्यो भित्र होइन एउटा त्यो के छ नि हावा भर्ने लामो, यति लामो मोटर छ कि होइन मामु?
भेनाहरू पनि हिँड्नु लाग्नु भयो अरे, फोन गरेको थिएँ।
हेर्नु त मामु यता यति लामो मोटर छ कि हो त्यो मोटर नि म झिकेर यिनीहरूसँग मिलाएर के के बनाउँछु।
छैन, मोबाइलहरू सिसै भइरहेको खै बत्ती लग्नु।
ल ल ल ल लु छोरी बस बस लु त्यहाँ माथि।
तपाईँको अनि त्यतिखेर मामु होइन लाइन आएपछि तपाईँको फोन दिनु है।
ल हाम्रो नानीहरू चाहिँ यहाँ दुध खाँदैछ।
भात पनि त मामसँग खाऊ न भनेको,
माम नखाने
मामसँग खाएको
दुध खाँदैछ दुध।
माउली घर आएर सायबुङ खतरा दुध खाँदैछ। मिठो छ दुध?
के खाने त?
माम नखाने तिमीहरू? छोरी कस्तो छ छोरी? मिठो छ।
मलाई त नदिएर ऊ तल अर्को त्यो अलि दिइदिएको।
ए बानी छैन र होला नि। ल खाऊ खाऊ लु छिटो दुध।
हल्लिन्छ त नि काटेर।
दाँत कुडिएछ फेरि मैले खाइदिएँ।
ल्याइदिइरहन्छु ल ओइ। ल।
ल साथीहरू काँक्रा खानु पऱ्यो म चाहिँ। खानु न त्यो काँक्रा।
खानुहोस् न, तर खासै मिठो छैन।
अझ त घाम त्यहाँ आएको त देख्दै थिएँ अघि नै खानु मन लाग्दैन।
तिमीले खानु नि त अनि छ्या।
त्यहाँ
त्यो पनि त्यो नागो पो त रोपेको होइन, त्यो नागो पलाएको थियो। मैले अस्ति मसिनो झाँगाहरू गएर लगाइदिइराखेको।
झाँगा चाहिँ पछि त देख्दै थिएँ, अनि पछि दाजुले होला त अलिक ठुलो नै लगाइदियो। खै बिउ त दिएकै सबैजनालाई।
हाम्रो पनि बेसी फलेको थियो यसो त यस्तो।
अहिले जोड काँक्रा फलेको।
सबैतिर छ हौ।
म चाहिँ अरूतिर माग्दै घिचिन्छु है, पछि मकै बाऱ्यो, पछि कता गएको थियो, काँक्रा त रोप्ने पनि कुहिएर गएको थियो।
ए
हिजो टिपेर राखेको अघि देवासाले।
ल हाम्रो जेठा भेना आइपुग्नु भयो है ससुराली बाइकमा डुई होइन गम्बुट लाएर पाउनु भएछ त ससुराली त। ए
बाटोभित्रै गाडी हिँड्नु।
अँ भित्रै हुलिदिनु भएन, पानी पऱ्यो भने भरै। अँ छोरा भएको त्यहाँ लु। दिदी चाहिँ तलै झर्नुभयो
बाटो त नसक्ने रहेछ नि त यहाँ त, थोरै हिलो रहेछ गाडी
हो। अन्त नि
म भनेको सानो छ क्या।
पछाडि सरेको सरेको
हेत्तेरी ठुलो ज्यानको मान्छे र मात्रै तपाईँ
हुने रहेछ नि।
तपाईँ जानुभयो भने त दुईजना मान्छेलाई चाहिँ बगायो।
बगायो त। हाम्रो नाम्बुङ पनि मावलीदेखि आइपुग्यो आज, सबैजना जमघट भयौँ है बेलुका। अब
220 पो रहेछ यो त।
220।
हाम्रो बाबा 150।
ठुलो बाबा मान्छे नै कत्रो हुनुहुन्छ त, मान्छे अनुसारको बाइक, हाम्रो सानो सानो मान्छे सानो बाइक। ल मैले चाहिँ भिनाजुलाई यो लिन आएको है घर उचाल्नुमा। ऊ मेरो जेठा भेना। आमामा तपाईँको ताली फेरि कत्रो देखेको हौ।
मान्छे नै ठुलो हो नि त।
ल जाउँ हजुर भन्नु न। ल जाउँ जाउँ भेना आउनुहोस् न।
हैट, भोलि पानी पऱ्यो भने त अनि गाडी यो खोल्सा यो के अरे पुल भाङ्ने कसले यहाँ गाडी कुदाउँछ भन्छ, उसमा त अनि पानी काट्नु पर्थ्यो नि हौ।
अन्त हिमाल हिमालले हिमाल भाइले अरे। अनि भेना होइन तपाईँ त पर्सि निम्तो खान आउने मान्छे पो त।
आउनु पऱ्यो, भोलि गइहाल्छ।
अनि भोलि गएर फेरि ए अनि भोलि गएर पर्सि आउनु हुने फेरि तपाईँको पनि दौडधुप है।
आइसक्यो बेहुली अघि गाडीमा। अँ दुख्छ मेरो।
ल हाम्रो भाउजू पनि आइपुग्नु भयो है यहाँ। भाउजू पनि आइपुग्नु भयो। यी हाम्रो दिदी हेर्नु है साथीहरू, यहाँ ठुलो दिदी।
यो चाबी
नमस्ते नमस्ते। ठुलो बाबालाई पनि नमस्ते गर्नु, भेनालाई नमस्ते एक हातले, काकालाई नमस्ते।
फेरि टिकटक बनाउँछ कि तिमीले?
होइन नमस्ते काका, होइन हुन्छ हुन्छ।
ज्ञानी हुनु,
आज आउनुभएको? हस् हस् काका।
भर्खर पो तै।
अँ काका
काकाले नमस्कार। ल हुन्छ हुन्छ
ओ जुवाइँ, होइन होइन,
मलेसियामा
अँ भाइलाई पनि लु नमस्ते, बिर्सेछु। नमस्ते नमस्ते। ल भाउजूलाई पनि सबैलाई गर्दाखेरि मन दुख गर्नुहुन्छ ल।
फेरि साडीमा चाहिँ पान भनेर गाँठ्यौ।
अरे हो ठुलो मामुलाई खुट्टामा
अरू सबै नमस्ते गर्दै गर्ने, म खाँदै गर्छु।
होइन के हो हाफ पेन्टमा दिदी चाहिँ त्यो?
त्यो भएन पुरा हिलोमा लगाएर पुल्ठुकी लगाएर धरेर त लग्छु लु हाफ प्यान्ट त।
ल
अनि मेरो पालो फुकाएर उ झोलामा लगाएर हाफ प्यान्ट धन्न बोकेको थिएन, मैले लगाएर हिँडेको नि।
त्यसो फोटोमा हाफ मात्रै खिच्छ नि।
अँ यसो गरिदिने बेला भयो नि त।
पानी कति धेरै जमेको छ त्यत्रो खालको।
त्यो पानी चाहिँ नि गियर एकैचोटि न्युट्रलमा आइदियो।
ए ल हाम्रो जिरे दाजु गोठालादेखि आइपुग्नु भएको छ। यता हेर्नु त दाजु, जिरे दाजु यता हेर्नु न। आमा हाम्रो दाजु गोठाला। अनि वस्तु कहाँ लानुभयो खोज्नु? अघि जाँदा नि भेटिनौँ त हामीले। माथि। हजुर, झोला ल्याउ न, सेतो झोला। ल, हाम्रो दाजु गोठाला देखाएर खाजा खानुहुँदैछ यहाँनिर है जिरे दाजु। ल, मामालाई दिनु त नानी त्यो दुई हातले। दाजु, तपाईँले हाफ प्यान्ट र उयो भेस्ट ल्याइदिएको, हाफ प्यान्ट मात्रै मन पराउनुहुन्छ, लाउनु त त्यो। ल हेर्नु त, हेर्नु त दाजु, हेर्नु त, तपाईँलाई मनपर्छ कि नै हेर्नु न, मनपर्छ कि नै हेर्नु त, हेर्नु हेर्नु खोलेर खुसी हुनुभयो। अरे अम्बा उमा थाप्नु न बोटेमा,
काटेर काटो यताले
भुइँमा नराख्नु दाजु, बोटेमा राख्नु न, बोटेमा माथि।
मन पर्यो?
देखाउनु त खैलु,
अन्त के दशहरा त छ।
लगाउनु ल, लगाउनु ल। खुसी हुनुभयो जिरे दाजु यहीँ। ल राख्नु अनि लगाउनुहोस् ल।
कहाँ ल्याएको? बाउलाई पलाइसकेको रहेछ।
टिका लाउनु कसकोमा जानु ने? ए म मेरोमा? ए तिहारमा चाहिँ आउनु ल मेरोमा। अनि मलाई पैसा दिनु पर्दैन नि त। यहाँ सुन्नु त, मलाई पैसा दिनु पर्दैन है। अहिले चाहिँ जानुहुने मेरोमा टिका लाउनु?
भोलि जा।
म ल ल भोलि जाउँ न त, म दिन्छु। टिका लाएर कति दिनु तपाईँले भन्नु त?
त्यहाँ राख्नु नानी, प्लास्टिकमा राख्नु न।
जिरे दाजु कति दिनु तपाईँलाई टिका लाएर मैले? अनि
नजिकमा छ, त्यही भएर जानु
आउनु खोज्नुहुन्छ नि मेरोमा त, जानुहुन्छ नि त, आउनुहुन्छ कहिले?
नजिक छ घर।
भोलि जाउँ है त। अनि तिहारमा पनि आउनु है फेरि, मलाई पैसा दिनु पर्दैन तिहारमा ल, फुल लाउन आउनु है। ठुली नि ठुली
खैनी मार्ने भनेको
होइन, मैले लिएको, मैले ऊ पेरोङ्गोमा लिएको छु मासु, हेर्नु त तल देख्नुभयो कि नै? पेरोङ्गो ऊ रक्सीको छेउमा, रक्सीको छेउमा हेर्नु त पेरोङ्गो हो त्यो।
कसको ब्याग चाहिँ कालो कालो नकालो चाहिँ कालो ढुङ्गामा चाहिँ राखेको सेतो ब्याग
मेरो छोरीको।
सबै मैले जितेको नै।
सुनेको? त्यो मेरो ब्याग टाङ्नु म
ए ल ल ल एकछिन है। मिठो छ दाजु अम्बक? रक्सी ऊ ठुलो फुपूले ल्याउनु भएको रक्सी। ठुलो फुपू चिन्नुभयो? लजाएको हेर न दाजु, लाज लाग्यो? मुख छोपेर हेर न,
के भयो यहाँ चाहिँ? यहाँ चाहिँ के भयो?
नाकमा हिलो गोबर भयो, गोठगोठाला गरेर आएको बिचरा।
गोबर
हाम्रो जिरे दाजु यहाँ बस्नुहुन्छ र धेरै नि बिचरा सहुलियत।
तपाईँ कति धेरै उयो छ नि।
जाँड धेरै नखानु है, म त जाँड दिन्न नि त मेरो घरमा फेरि, जाँड खानु हुँदैन है। उहाँ त काका पनि कराउनुहुन्छ जाँड खानुभयो भने। केस काटेर चाहिँ ठिकै हुनुभएछ है आज चाहिँ दाजु। हेर्नुहोस् न, अब भाउजू लिएर बिहे गर्नुपर्छ ल। अनि गर्नु खोज्नुहुन्छ अरे त बिहे? नगर्नु हुने?
यहीँ लिएर बस्नु, यहीँ ल, यहीँ घर, यहाँ बारी खेतबारी गर्नु, यहीँ लिएर बस्नु ल।
बस्नु हुने दाजु? म केटी खोजिदिन्छु ल, नगर्नु हुने? हेर न बिहेको कुरा गरेको त के।
भोलि चाहिँ बिहान पर फुल
ल यहाँ चाहिँ टिका लाउने सुरसार हुँदैछ। ठुलो भेना र दिदी पनि आइपुग्नु भयो अनि टिका लाउने
आऊ यहाँ बस्नु,
अडिँदैन कि के हो? चामल झार्नु
सुरु हुन आँट्यो अब।
यहाँ पर पर यहाँ पर।
चामल झार्नु अलिक पुग्दैन पनि होला।
चामल चिनी राख्नु है।
हुन्छ, चिनी बेगाएर अडिन्छ भने चिनी बेगाएरै अडिन्छ, किन लाउनु चिनी?
हो ल
म त लाउँदिनँ कहिले पनि।
अब सुत्ने बेला झरी पनि हाल्छ होला, हुन्दिउँ न आज है।
त्यही त बेलुकी लगाउँछु भनेर सोच्नु गरेको मैले, सोच्दै
भोलि पूर्णे आजै लाउनुपर्छ।
हुन्छ हौ, भोलि पनि
गरेको मैले चाहिँ।
हामी एकादशीमा लाउँथ्यौँ। यिनीहरू पछाडि म अगाडि।
बाजेको साथी ठिक्क हुने भयो।
दिदीको चाहिँ
बुढा देब्रे घुमायो फेरि
के ल्याएर पनि हुन्छ त।
यता घुमाउनुपर्छ बुढा।
म त त्यतै हो दाइले।
ल जान्छ कहाँबाट यसरी खिच्छौ
यो टपरी चाहिँ यो दाइले कि देब्रे यो घुमेको त्यसो भए
अनि यो खालको दिनु परेन।
उडिजान्छ अरे कि त,
मन बनाइदिनु।
म पनि त्यतै हो,
अनि म चाहिँ गर्दिनँ है, आशिक चाहिँ गर्नु ल।
उडिजान्छ अरे आशिक पनि खै।
म पनि त्यस्तै गर्छु। आइन्दा नसुते श्रीचन्द्र दशरथे शत्रु यन्त्र गमे भन्छ नि त।
तैँले ऊ गुडुलाई लगाइदिए है, यो टिका लाउँछु टिका लाउँछु भनेर मनमा आँटेको छ।
यो संस्कृत भाषा हो होइन।
ए बुङ्ला लगाइदियोस् न, नुलाम बुङ्ला लगाइदिए है।
ल है हाम्रो
अबै टिका लगाइदिने अरे त्यसले,
ल सानो न डायमन्ड पनि लगाइदिने।
चेलीलाई लगाइदिएन।
ल
यो नि त।
अस्ति उसलाई सैमानलाई पनि टिका हात धोएर आउँछौ।
दुबो मुगुला जस्तो मौलानु, केरा झाँके जस्तो झाँकिनु, यसो गर्नुपर्छ त बुढा, ठक्क चुपचाप लाउँदो रहेछ।
अनि त्यही भएर त मैले तिमीलाई भन्दैछु त यहाँ।
धुप सकिने। मैले अस्ति ल्याउनु बिर्सेछु, बाउलाई ल्याउनु लगाएको, यस्तो ल्याउनु भएछ, छवटा त हुँदो रहेछ, सकिगयो।
सकिगयो? ए।
प्याकेटको चाहिँ धेरै हुन्छ है।
ठुलो प्याकेट ल्याउनु ल्याएको भए पछि समय पुग्थ्यो।
म त यति उनै ल्याउँछु, ठुलो उनै थालै ल्याउँछु र।
के पनि बोल्दैन त्यो बुढो।
चोखो त त्यो सलेदोवालै अहिले राम्रो हुन्छ क्या।
तपाईँले गर्दा
ऊ राम्रो हुन्छ नि।
त्यो चाहिँ अब
कति वर्षपछि हाम्रो दिदी टिका लाउन आएको माइती है।
चल्नु, घर गृहस्थी गरी खानु, यस्तो गर्नु बुढा के सानो चुप
ठिक हुन्छ भन्ने।
अङ्कल पारेमा हो खोइ।
राम्रो घर परिवार गरी खानु।
लु तिमीले भन्दा भयो।
दाजुले चाहिँ आशिक राम्रो दिनुहुन्थ्यो है पर।
दिदीको त्यही भएर अडिएन के, त्यो टिकाले टालिँदो रहेछ अहिले।
नुलाम्बु टिका लाउनु रेडी हो?
अलिकति चिनी मिसाउनुपर्छ हौ नानी, चिनी मिसायो भने चाहिँ मजाले टाढिन्छ फेरि।
चिनी किन मिसाउनु, म त मिसाउँदिनँ कहिले पनि चिनी त।
तर चिनीमा त नि त्यो झर्दैन त्यो।
सक्नु न बहिनी दाजु
गाडी घुमाउनु सकिने रहेछ।
उता तितेपाती छैन होला, लगेर बिरुवा रोप्नुहोस् है ल।
तितेपाती छैन अरे।
ल बस्नु बस्नु।
माथि जा त जुटियो कि।
अब
ए हेर यो चाहिँ बिचरा
टिका लाउनुलाई हात धोएर आइसक्यो। एकछिन त बाजेले पहिले लगाइदिनुहुन्छ नि त।
काकाले मलाई भारी बोकाउँछस् कि म
लगाइदियोस् न त।
बाबा बाजेले पहिले लगाइदिनु।
बाजेलाई पनि लगाइदिए टिका।
तै पहिले लाउने, बाजेले पहिले लाउनुहुन्छ नि त अनि त।
म लाउँछु अनि त पछि लगाएर।
पापा छुपेदैन नानी।
बाबा
भुकटी छैन लाउनु हुँदैन भन्छ नि त।
हजार हजार दे.
अब कमाउने भएर दिन्छु भन न। मेरो छोरी भएर मेरो छोरा कमाएर पनि दिइहाल्छु नि भन न।
म लाउरे लाग्नु जान्छु फुपूहरू, भाइ बहिनीहरू भन्नु।
आसिका मोटा मुये जेठो।
भाग्यमानी हुनु।
उनका टिका लाग्छ।
ल है, अब राम्रोसँगले
हाम्रो शैलीको पनि टिका चाहिँ मजाले अडिन्छ हौ।
छोराछोरीले पनि राम्रो गरोस्, बाबुआमालाई सुख शान्ति दियोस्।
मेरो टिकाको दिन लाग्यो, टिका भोलिपल्ट थियो, गाई धुनु जानुपर्ने, गाईले लात्ता दिन्छ होला भनेर पुछिरहेको।
मलाई पड्काएको थियो बुढोले।
काकाले बाटी नै उछिटिन तपाईँले दिएछ।
कहिले बाल्टी झन् फुटायो भन्छ सिल्भरको बाल्टी, बुहारी उता गएको थियो, मैले कल गरेको गयो।
ज्ञानी हुनु।
बाजेको टाउकोमा त गोबरको टाँसो गरी हो।
हुँदैन न है अलिअलि।
जनताले भाइले त्यसो भन्दै थियो नि, निधारमा गोबर थियो भन्दै थियो, कुन त हो कि होइन, हावामा होला नि।
गाईले दियो भने त सिधै यो खालको दिन्छ अनि।
राम्रै
यति हाल्दैन।
पातलो भयो भने भइहाल्छ नि त।
म त यति।
छोरी अब हात थाप्नु।
ल।
नुलामलाई अब।
यता हेर्नु न कोपालाई, किन हेरिबसेको?
ओइ यो मेरो बक्सी पोख्यो भने त्यसले फेरि अनि फाइल पसोस्।
नुलामलाई ल।
ल, मैले कहाँ हेरेको यो फेरि?
रिसाले हिँडेको नि, म लगाइदिन्छु टिका भन्दै थियो, बाबुले लाउनु सुरु गर्नुभएको।
सडकमै
ए एकछिन ए उसले नै लाउनु भनेको।
उसैले लाउनु भनेको, अस्ति पनि त्यसै भनेर रिसाले भुन्केर गयो।
एकछिन लाउँदा हुँदैन त नि। ए छोडिदिनु भएको हुन्थ्यो नि त नि, उसलाई रहर होला नि त बिचरा, रहर हुन्छ नि त नानीहरूलाई।
अस्ति अनि त्यसै भन्दै थियो, भुन्केर गएर सुतो निधाइ पो गएछ।
यो
अह, भुन्किरहेको छ नि त त्यो।
राई पछाडि भुङ्किन्छ।
रमेश बाजेलाई राई पछा सोनाबुङहरू भन्नुहुन्छ।
सकिँदैन।
के सोनाबुङ चाहिँ? सोनाबुङ भनेको सुनको फुल भनेको के भनेको? सुनको फुल
हो कि थाहा भयो, सोना भनेको के रहेछ?
अनि सुनलाई सोना भनेर त नि।
ए मिलाउनु छोरी।
हजुर भन्नु नि कोपालाई।
यसो गरेर थापेको थापेको यसो गर्दै।
रातो टिका मनपर्छ अरे नि त।
सही गर्छ है बिचरा।
मैले फेरि रातो टिका फिटिक्कै फेरि सानोदेखि नआउनु पर्ने।
है।
कसलाई?
त्यस्तै छोरा।
अनि खै लाउनुहुन्छ त नि यहाँ आउँदा त दसैँमा।
अनि
दसैँमा यहाँ रातै टिका हुन्छ त भन्छ।
यहाँ त पहिल्यै।
ल ल ल ल ल।
सानो पहिला थिएन, अलिक ठुलो भएपछि अलिक
मामी चाहिँ ठुलो मामुको घर गएर आएको, माइली मामुको घर गएर।
यो त आउँछ नि त, जानै मान्दैन।
माइली मामुले कति टिका लगाएर पैसा?
चुप नभन नि।
ताइमान ठिक छ। ताइमानले त टिकै म लगाइ पठाइदिएको रहेछन् सानी।
त्यो लगाइदिएको होला, ऊ तिनवटाले लगाइदिएको छ नि।
सबैले लगाइदिएको, हाम्रो रिदमलाई पनि लगाइदिए।
कति दियो तिम्रो माइली मामुले भनेको? माइली कति दियो भन्न भनेको भन्छ।
ए
नभन नभन अरे, नभन नभन।
अलि फेरि यसले यहाँ नि
5-5 रुपियाँ दिने हो, टिका लगाइदिने, बास फिनिस।
यो चार।
ल ल।
कतिजना हुनुहुन्छ भन्छ?
निकै बोल्ने भएछ यो नानी, पहिला त बोल्थेन नि।
बोल्छ नि यो त, कति बोल्छ पो त।
ल, आशीर्वाद राम्रो देऊ है।
माइली देमाकोमा चाहिँ बानी भएछ, अब देमाको पनि लाग्छ।
राम्रोसँगले।
हाम्रोमा त आउनुपर्छ, यो जानै मान्दैन पो त।
आएपछि।
अँ, जानै मान्दैन।
झगडा नगर्नु, जुवातासँग।
यसको कति गतेदेखि लाग्ने भन्छ टाइमन?
21देखि लाग्ने कि 22देखि भनेर सुनेको थिएँ।
24।
कहिले घर जानुहुने?
आज 25।
जाँदैछ आज फेरि नजिक
होइन, 21देखि भनेको सुनेको थिएँ।
24 गते पुरै 24 गते जान्छ।
अब बिहा खाएर म बिहामा आउँछु।
22देखि हुँदैछ।
होइन, 25 गते स्कुल लाग्ने उनीहरूको, 25 गतेदेखि स्कुल जाने पर्ने यिनीहरूलाई।
बिहामा।
24 24।
बाटो यस्तो छ, गाडीमै आउँछ।
सित्तु मारेर मलाई त दाजु।
आइज
आइज न त नानी, केही
आइज ल, आइज आइज आइज।
आइज ल।
होस् न है।
मुसाको दुलै खोलियो त मेरो नङ्ग्राले त औँला पो पसेको त।
ल।
के गर्दैछ?
मुसाको दुलो थियो नि त।
माने हुनु, ज्ञानी हुनु, राम्रो पैसा कमाउनु।
नमस्ते नमस्ते। खै नाम कताको?
ठुलो बाबालाई नमस्ते।
काका आउनुहोस् न त।
देउलाई मैले त गाडी भनिदिएको।
ल यहाँ काकालाई लगाइदिनु हुँदैछ हाम्रो बुवाले चाहिँ। पर हाम्रो काका भुचुदेखि आउनुभयो आज।
दुई आमा छोरी आएको छौ।
अर्को कान्छी चाहिँ पनि आउँछ।
त्यही कान्छी त आएको छ।
कान्छी त नि।
त्यो कान्छी र काकाले नै बोक्दै गएको।
होइन, साइकी कान्छीहरू त खोइ फोन कन्ट्याक्ट भएन भन्दै थियो है। कान्छीहरू गोमाहरू चाहिँ।
आशीर्वाद है आफू होइन, मेरो दही चामल यत्रो गइरहेको छ।
अन्त आदर गर्छु नै।
आधार गर्दा गर्दा आफू चाहिँ सुली चेप्नु अनि त्यहाँदेखि
नामुङ्गा के गर्दैछ आइज है छिटो।
नानी आइजालु।
आइजालु आइजालु। अनि फेरि तल आइज न तैँले अब।
तेरो पालो अनि बाजेले लगाइदिउ न त नि।
अँ, को पो यहाँ टिका लाउनु भन्दै थियो।
हाम्रो नामुङले अरे चेलीहरूलाई लगाइदिनु।
लाउने भने आइज।
पछि नै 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 नै।
म लाउने।
ल ल, सबैजना।
हस् हस् काका, हस्, नमस्ते।
पछि चाखाली दे अनि काटुकाली त्यही।
जाऊ उतै।
मेरो छोरीको त अघि छोडेको छ नि, हो त्यही बनाइदिनु न।
दुई भाइलाई चाहिँ दिनु। आइन नि बसी।
यहाँ लगाइदिन्छु है।
यो बस यहाँ।
आऊ टाइममा आऊ।
ऊ माथि बस ऊ।
कसको?
यत्रो धेरै हुन्छ होला हौ नुला मुङलाई।
लु बुवा,
आइज भाइ।
सुरु गर्छु।
लगाइदिने टिका।
लगाइदिने, लगाइदिने।
भोलि बिहान लगाइदिनु, भोलि बिहान निधार पानी हुन्छ अनि त्यति बेला।
बिहान लाएर पठाइदिए उता उसो भए।
नानीहरूसँग यसरी
बिहान लाएर।
ए नानीहरू पनि त भोलि नै बिहान।
अनि बिहानै जाने त, त्यही भएर त नि भनेको जाउँ न भनेको के।
गफा सफा पनि गरिएको छैन।
गफा उतै गरौँ त नि।
भर्खर भेला भइँदैछ। त्यस्तो त अप्ठ्यारो नमान्नु न।